चितवनका जनताले लाल पूर्जा लिएर किन सडकमा आएका? रवि अन्यायमा परेका छन्, त्यस कारणले आएका। वातावरण छ, सजिलो अवस्था छ। के छ भने ढलौटी राखेरै पनि अदालतले प्रक्रियागत गइरहेको मुद्दा केही पात्रहरूले जेनजी आन्दोलन सफल भएको नाममा आफ्नो सत्ता स्वार्थको लागि जेनजीको नाम जोडेर रविको विरुद्ध बोल्न लगाइएको हो। अहिले सामाजिक सञ्जालमा त तिनै पात्रहरू के भन्दैछन् भने हामीले गल्ती गरेछौँ रविलाई फेरि जेल पठाएर।
नेपालको संविधानले, नेपालको कानुनले मान्थ्यो त जेनजी आन्दोलनमा नखुबाट भागेका रवि लामिछाने, निक्लेका रवि लामिछानेलाई सम्पूर्ण आरोप, सम्पूर्ण मुद्दाबाट बाहिर बसेर मुद्दा लड्ने वातावरण मिलाउनलाई नेपालको संविधानले, नेपालको कानुनले मान्थ्यो?
हजुर हजुर, नेपालको संविधान र कानुनले बाहिर बसेर मुद्दा लड्नलाई सजिलो उपाय छ, सजिलो वातावरण छ, सजिलो अवस्था छ। के छ भने ढलौटी राखेरै बाहिर बस्न पाउने अवस्था थियो, त्यहाँ मात्रै नभएर उनले त लाग्ने छ नि बिगो जरिवाना पनि म तिर्न तयार छु भनेका छन्, तर पनि बस्न नदिनु र बस्ने वातावरण नदिनु भनेको राजनीतिक दल असफल हुने भएकै कारणले राजनीतिक दलको दम्बले मात्रै यो अवस्था आएको हो। रवि लामिछाने होइन, रवि लामिछाने जस्ता एउटै केसका एउटै प्रकृतिका मुद्दाका मान्छे बाहिर छैनन्, अरूले पाउने, रविले किन नपाउने?
छ।
एउटै प्रकृतिको मुद्दामा दुईटा कानुन किन लाग्ने? जो रवि त सहकारीका सञ्चालक पनि छैनन्।
भनेपछि नेपालको संविधानले रवि लामिछानेलाई सौतिनी व्यवहार गरे,
यो सत्ता पक्षमा जो पुग्छ त्यसले व्यवहार त्यस्तो देखायो भन्ने अवस्था आइसक्यो।
संविधानले होइन।
होइन, सत्तामा हुनेहरूले रविलाई सत्ताको बैरी बनाउन खोजे।
अब कहिलेबाट उन्मुक्ति पाउँछन् रवि?
मलाई लाग्छ भोलि नै रवि निक्लिनुहुन्छ भन्ने कुरोमा चाहिँ म बढी आशावादी छु।
आधार केही छ?
भोलि यस्तो छ, सबै कुराहरू करिब करिब नजिक पुगिसकेका अवस्था छ। सर्वोच्चले जो 6-7 वटा बुदाहरू देखाइएको छ नि, त्यो बुदाहरूलाई केलाउँदाखेरि एउटा मात्रै आधार छ रवि भित्र बस्नुपर्ने, अरू सबै आधारले रवि भोलि नै आउनुहुन्छ।
अब सुप्रिम सहकारीबाट लगेको पैसाको जुन खालको हस्ताक्षर भनौँ अथवा त्यसमा संलग्न नरहेको रविको पुष्टि भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
अब हिजो भइदिएको भए राजनीतिक प्रतिशोधको कारण उनलाई भित्र हाल्यो भन्ने आम जनताले भन्दा पनि बुझ्थे होला, तर अहिले त उनी त्यो अवस्थामा पनि त छैनन् नि।
हजुर हजुर
अब के यो सरकारले पनि प्रतिशोध साध्यो भनेर रासपाले आम जनतालाई झुक्क्याउने हो त?
हजुर। होइन, रासपाले सरकारले प्रतिशोध साध्यो भन्ने भन्दा पनि अदालतले प्रक्रियागत गइरहेको मुद्दा र प्रक्रियागत अगाडि बढिरहेको मुद्दालाई विचाराधीन मुद्दा राज्यको जुन नियमित प्रक्रियामा अगाडि बढ्ने भएको कारणले अदालतले पक्कै पनि रविको पक्षमा न्याय दिन्छ, न्यायोचित निर्णय हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
अब हेर्नुहोस् त, नेपालको न्यायालय पनि कस्ता छन्, सेम केसमा बिहान पुगेर बेलुका छुटेका छन्, तर एकजना व्यक्ति पटक पटक 12-13वटा जेल घुम्ने अवस्था आइसक्यो, तर पनि छुट्ने अवस्था छैन।
हजुर, त्यसमा त मैले भनिहालेँ नि, हिजो त राजनीतिक प्रतिशोधले नै 4-5 वटामा लगाइएको हो नि, अहिले राजनीतिक प्रतिशोध होइन कि यसलाई टुङ्ग्याउनतिर लागिरहेछ कि अहिले अदालत, त्यसले गर्दाखेरि चाहिँ टाइम लागेको हो।
भनेपछि हामी आशावादी रहौँ अर्थात् रासपा आशावादी रहन्छन् कि सभापति चाँडै छुट्छन्?
हजुर, एकदमै एकदमै।
तर यसो गर्दै गर्दा सहकारीको विषयलाई पनि त प्राथमिकता दिनुपर्ने होला, जीविराई खोज्नुपर्ने होला, सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने होला।
हजुर
रवि छुटाउन मात्रै अदालतले दिएको न्याय होइन होला नि त।
हजुर। अब जहाँसम्म लाग्छ रवि छुटेपछि पनि जनताको पैसा तिर्नका लागि रासपा मात्रै होइन, रवि मात्रै होइन, सम्पूर्ण चाहिँ रासपासँग जोडिएका सहकारी पीडित या त सहकारीसँग पीडित भएका पात्रहरूलाई खोजी खोजी न्याय दिनको लागि रासपा सक्रिय भूमिका निर्वाह गर्दै जनतालाई न्याय दिन सडकबाटै सङ्घर्ष गर्न तयार हुनुपर्छ भन्ने पनि मलाई लाग्छ।
यो विषम परिस्थितिमा रासपाले आफ्नो सभापति छुटाउने बाहेक दोस्रो चेष्टा नै गरेन, दोस्रो आवाज नै उठाएको अवस्था छैन।
हजुर, होइन, उठाएको छ। रासपाले जनताको पैसा कहिले दिन्छ हो? रवि थुनेर जनताले पैसा पाए, रवि थुनेर जनताले न्याय पाए, के त सहकारी पीडितले पैसा पाएका छन् भनेर पटक पटक सोधिरहेका छन् त।
अब के सोधेर मात्र हुन्छ होला? हिजो प्रतिपक्षमा थियो, स्वाभाविक थियो, तर अहिले त साँच्चै भन्ने हो भने प्रधानमन्त्रीको बेड समेत रासपा जाने हल्ला छ।
हजुर, भोलि त्यो दिन जनताले न्याय पाएनन् भने त फेरि हामीले सडकबाट खबरदार गर्ने त रासपालाई नै हो नि त। त्यस कारणले रासपा सत्तामा रह्यो भने पहिला सबैभन्दा अगाडि सहकारी पीडित र सहकारी पीडकलाई दुइटैलाई एक ठाउँमा राखेर जनतालाई न्याय दिने काम गर्छ।
अब यसरी यति बेला भागेका भनौँ या हराएको अवस्थामा रवि लामिछाने सहकारी पीडित होइनन् भने जीबी राई चाहिँ सहकारी पीडित हुन् कि होइनन्?
हजुर, मैले जीबी राईको बारेमा के भन्नुपर्छ भने जो तत्कालीन अवस्थामा जीबी राईले नै लिएर आएर गोर्खा मिडिया चलाएको पैसा सहकारीबाट आएकै कारणले त उनी त सहकारी पीडित त हो नि, पीडक त हो नि त, उनी त पीडक हो।
हो।
त्यस कारणले उनले सहकारीको पैसा अवचलन गरेर देश र जनतालाई अन्याय गरेकोमा उनले कानुनी कारबाही भोग्नुपर्छ। त्यसमा फेरि जीबीले भोग्नुपर्छ, रविले भोग्नु पर्दैन। मान्छेको तर्क चाहिँ हरेक हुन्छ कि म के भन्दैछु भने रवि र जीबी दुवै एकै ठाउँमा बसेर यो पैसा तिमीले र मैले खाएको भनेर चाहिँ प्रुफ गरे भने त तिर्नुपर्छ त दुइटैले।
हो।
तर अहिले रवि सहकारीका सञ्चालक नभएका कारणले, सहकारीको मुद्दा लगाएको कारणले रवि अन्यायमै हो, अन्याय नै गरेको हो भन्दैछु त म।
नेपाली समाज दुई धारमा देखिएको छ।
हजुर हजुर
रवि लामिछानेले यदि सहकारीको पैसा खाएको रहेछ भने पनि हामी तिर्छौँ कति पर्छ हाम्रो भागमा भनेर उठ्ने एक जमात छ।
हजुर,
दोस्रो, यदि साँच्चीकै रवि लामिछानेसँगै सहकार्य गरेका जीबी राईले त्यो पैसा खाएको रहेछन् भने उनलाई चाहिँ भित्र हाल्नुपर्छ, उनको चाहिँ हामी एक रुपियाँ पनि तिर्दैनौँ भन्ने जमात पनि त छ नि।
हो, जीबी राईले चाहिँ पैसा खाएछन्, जीबी राईले चाहिँ जनताको पैसा खाएछन्, उनलाई जेल हाल्नुपर्छ, हामी पैसा तिर्दैनौँ। रवि लामिछाने चाहिँ पैसा खाएछन् भने कति खाएछन् हामी तिर्दिन्छौँ।
हो।
यतिभित्र हामीले के बुझ्नुपर्छ भने जनताका प्रिय पात्र भनेका चाहिँ को रहेछन् त भन्दा रवि रहेछन्। जनताका चाहिँ सक्रिय पात्र को रहेछन् त भन्दा रवि लामिछाने रहेछन्। रवि लामिछाने जनताको मन मस्तिष्कमा बसेका कारणले हो अमेरिकाबाट आएर कति पर्छ तिनको भागमा म एकलौटी तिर्दिन्छु भनेका। चितवनका जनताले लाल पूर्जा लिएर किन सडकमा आएका? रवि अन्यायमा परेका छन्, त्यस कारणले आएका। यदि रवि लामिछानेमाथि प्रतिशोध साधिएको थिएन भने जनताले पनि रवि लामिछानेलाई बचाउनु पर्छ, निकाल्नु पर्छ र न्याय दिनुपर्छ भन्दैनथे।
त्यसो भए कसैको आइडल मान्दैमा, कसैको सभापतित्व ग्रहण गर्दैमा, कसैले जनताको मन जित्दैमा उनले गल्ती नै गरेका हुँदैनन् भन्ने हो?
हजुर,
हिजो भगवानले पनि त गल्ती गरेका थिए।
होइन होइन, त्यसो होइन। रवि लामिछानेले गल्ती गरेको छ भने उनलाई छोड्नु हुँदैन भनेर त मैले पटक पटक भन्ने गरेको छु त। रवि लामिछानेले त आफैले भनेका छन् मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको प्रमाणित गर्यो भने मलाई जेल हालिदेऊ पनि भनेका छन्। र मैले गल्ती गरेको छैन तैपनि मलाई गल्तीको सजाय दिएर जनताले न्याय पाउँछन् भने पनि मलाई जेल हालिदेऊ भनेको छ। यो दुइटै कुरा हुँदैन भने म अन्यायमा किन पर्ने? रवि लामिछानेको तर्क। र अर्को दोस्रो कुरो चाहिँ के हो भने त्यही प्रकृति देखिएको मुद्दा धनराज गुरुङ पत्नीका कारणले धनराज किन मुक्त, ऋषिकेश पत्नी एमालेको नेता भएको कारणले किन छुट, समथिङ तामाङ पार्टीको कार्यकर्ता भएको कारणले उनी जेल बस्छु भन्दा उनलाई किन उन्मुक्ति? यी सबैलाई कानुनी कठघरामा ल्याउनको लागि पनि दोषी निर्दोषी क्लियर हुनुपर्छ र क्लियर गर्नै पर्छ।
भनेपछि नेपालको न्यायालयको लागि रवि लामिछाने घाँटीमा अड्केको हड्डी जस्तो छ, निल्न पनि सकेको छैन र ओकल्न पनि सकेको अवस्था।
हजुर, नेपाली राजनीतिमा फरक धार बोकेर आएको कारणले र वैकल्पिक शक्तिको रूपमा उदाएकै कारणले रवि लामिछाने अहिलेको हिजोको सत्ताधारीहरूलाई चाहिँ निल्नु न उकाल्नु घाँटीमा अड्केको हड्डी बने। अब आमूल परिवर्तनका लागि रवि लामिछानेसँग वैकल्पिक शक्ति आवश्यक छ। यो वैकल्पिक शक्तिबाटै आमूल परिवर्तन सम्भव छ।
हिजो वैकल्पिक भनेर उदाएका विवेकशील पनि लगभग यति बेला बत्ती बालेर खोज्ने अवस्थामा छ।
हजुर हजुर
त्यसको विकल्पमा फेरि वैकल्पिक भनेर आएका ती रासपा पनि लगभग फुटको सङ्घारमा छ, विवादमा छ।
हजुर।
भनेपछि हिजोको विवेकशीलकै कित्तामा जाँदैन रासपा?
र जेनजी अहिले पनि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेको छ भन्ने एउटा यो चाहिँ जनमानसमा पुर्याइएको चाहिँ एउटा जनचेतना पनि हो। र अर्को चाहिँ के हो भने हरेक पटक गुन्डुमा बसेर बोल्दै गरेको अभिव्यक्तिको यो पराकाष्ठ पनि हो। यदि राजनीतिक दल दर्ता गरेर सक्रिय रूपमा चाहिँ चुनावी मैदानमा उत्रेर जाँदाखेरि त सबैलाई चुनावी एजेन्डा लिएर जान त पाउने अधिकार छ, चुनाव बन्देज त लगाएको थिएन नि त, छैन नि त। तर विरोध गर्न पनि नछोड्ने, हामी भन्दा ठुलो अर्को कोही छैन भनेर देखाउँदै गरेको चाहिँ जुन एउटा एक किसिमको चाहिँ नि दम्ब र घमण्ड पोखरा के चितवन विमानस्थलले बाह्र विमानस्थलले जुन जेनजी समूहबाट देखाइएको दृश्यले चाहिँ के देखाउँछ त भन्दा तपाईँहरू अहिले यसरी जुर्मुराउने बेला भएको छैन है भन्ने चाहिँ आवाज चाहिँ देखाउँछ।
बाह्र। तर हिजो विद्रोह थियो, हिजोको राज्यको सम्पत्ति तोडफोड भएको थियो, अझै पनि रोकिएन। हेर्नुहोस् त, जेनजीले अझै पनि हिजोको जेनजी विदेशीले चलाएका एजेन्ट हुन् भने, तर आज बाह्रमा चलेको, आज बाह्रको प्रत्यक्ष दृश्यले त जेनजी विदेशबाट चलेको होइन भन्ने कुरा नि प्रश्न होला नि।
हजुर, एउटा मैले भन्दाखेरि र मैले बुझाउँदाखेरि चाहिँ म के कुरो बुझाउँछु भने जेनजी आन्दोलनमा भइरहेको जुन खालको सक्रिय एउटा भूमिका थियो त्यसमा केही पात्र जेनजीको नाममा आफ्नो फाइदा लिनको लागि सक्रिय भए होलान्, तर के थिएनन् भने यी विदेशी एजेन्ट पनि थिएनन्, विदेशबाट चलेको भन्न पनि मिल्दैन थियो हिजोको।
हिजोको कि आजको जेनजी?
र आजको सवालमा त आज तपाईँ के ढुक्क हुनुहोस् भने जो व्यतिथि, विकृति, विसङ्गति र व्यतिथिको अन्त्यको लागि लड्दै गरेका र परिवर्तनका लागि सक्रिय भूमिका निर्वाह गरेका जो स्वतन्त्र नागरिकहरू छन् ती नागरिकहरू अहिले पनि पहिलाका यथास्थितिवादहरूलाई लखेट्न अथवा चाहिँ विरोध गर्न र धपाउनलाई चाहिँ सक्रिय रूपमा अघि बढ्छन्।
जेनजी भनेको शब्द नै यति बेला डरलाग्दो भयो। हेर्नुहोस् त, आज एकै दिनमा कर्फ्यू जारी हुने अवस्था आयो।
हजुर हजुर, यस्तो हो, जहाँसम्म जेनजी आन्दोलनले ल्याएको परिवर्तन छ नि, जेनजी आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत हुन दिने कि नदिने, आमूल परिवर्तन गर्छु भनेर आएको अन्तरिम सरकारलाई साथ दिने कि नदिने, अन्तरिम सरकारलाई चाहिँ नि टेर्ने कि नटेर्ने? यदि नटेर्ने हो भने 62-63 को जनआन्दोलनले 2047 को संविधान फ्याँक्दा राजालाई निष्क्रिय बनाएर यी नवराजाहरू राजा बन्न पाइन्थ्यो? कानुन थियो, कानुनले दिन्थ्यो। आफू सत्तामा हुँदा चाहिँ जे गर्दा पनि हुने र जेनजी युवा पुस्ताले ल्याएको आमूल परिवर्तनलाई संस्थागत गर्न नदिने, एक पक्षले देश गृहयुद्धमा गए पनि फरक पर्दैन, मेरो एजेन्डा हाबी हुनुपर्छ भन्ने, अर्को पक्षले म अहिलेको सरकारलाई मान्दिनँ, यो पक्षलाई म टेर्दिनँ भन्ने, त्यो हुन्छ, त्यो सम्भव छ?
त्यसैलाई सबक सिकाएको हो त आजको जेनजीले।
हो, अहिलेको जेनजीले सिकाएको पाठ भनेकै खबरदार है, हामी अहिलेसम्म निदाएका छैनौँ र हामी स्वार्थमा पनि छैनौँ, निदाएका नि छैनौँ भनेको हो।
त्यसो भए अहिले बाह्रमा देखेको जेनजी चाहिँ फेरि पूर्णता आवश्यक पर्यो भने देशभरि जेनजी उत्रिन्छन्।
एउटा कुरो के हो भने केही जेनजीको नाममा फुटको राजनीति गर्दै गरेका पूर्व दलका नेता कार्यकर्ताहरूले यो नभुले हुन्छ, अहिलेका जेनजी पुस्ता र नव युवाले न त भ्रष्टाचार गरेका छन्, न व्यथिति र विसङ्गतिको पछाडि लागेका छन्। यसको अन्त्य गर्नका लागि कुनै पनि बेला जेनजी एक हुन्छन् अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्ध।
तर कुन जेनजी गए बाह्र भन्ने कुरा पनि त होला नि। जेनजीले आफ्नै दलबाट अहिले दल बनाइसकेको अवस्था छ
बस ठ्याक्कै तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो। फागुन 21 को चुनाव गराउन सम्भव छैन भन्ने हुइम फैलाउनको लागि र सरकारलाई दबाब दिनको लागि बाह्रलाई घटना बनाइएको पनि हुन सक्छ नि।
होइन? मेरो प्रश्न, कुन समूहको जेनजी गए? सुदन गुरुङको गए कि त्यस्तै गरी मिरज ढुङ्गानाका गए कि
हजुर, यस्तो मैले अहिले भन्दा चाहिँ यो मिडियाबाट जो जेनजी भाइ बहिनीहरू छन्, देश र जनताका लागि लडेका जेनजी पुस्ता गए कि दलले आफैले परिचालन गरेको जेनजी गयो भन्ने कुरो चाहिँ दुईटा प्रश्न मात्रै हो।
स्वतन्त्र जेनजी? हो,
यहाँ सुदन गए पनि, मिराज गए पनि, अर्को एबिसिडी गए पनि स्वतन्त्र जेनजी चाहिँ एउटै जेनजी भयो। आमूल परिवर्तन र चाहिँ भ्रष्टाचार विरोधको, सुशासन र न्यायिक समाजको जेनजी समूह हो। त्यसभित्र दलदलका दलमा फसेका दलीय भागभन्डामा रहेका जेनजीहरू चाहिँ कसका भागका परे भन्ने हो। यो चाहिँ फागुन 21 को चुनावलाई, फागुन 21 को चुनावलाई रोक्नको लागि ल्याइएको खेल हुन सक्छ जस्तो मलाई लाग्छ।
तर हेर्नुहोस् त, जेनजी सरकारबाटै परिवर्तन भएको बङ्गलादेशमा वर्षौं बिते निर्वाचन हुन सकेको अवस्था छैन।
हजुर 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 हजुर
तसर्थ पूर्व प्रधानमन्त्रीलाई समेत यति बेला फाँसीको सजाय सुनाइसकेको अवस्था छ।
हजुर।
अब अहिले नेपालमा पनि भएको छैन। अब नेता पुराना दललाई आक्रमण गर्ने प्रयास उत्तिकै भइरहेको छ। यसो भयो भने के बङ्गलादेशको जस्तै नेपालमा पनि वर्षौंसम्म निर्वाचन नहोला
मलाई लाग्छ नेपाल जहिले पनि यो शान्ति चाहने शान्तिको देश।
देश?
यहाँ केही पात्रहरूले खेल खेल्दैमा, केही समूहहरू सलबलाउँदैमा जो व्यथिति र विसङ्गतिलाई चाहिँ नि उकासेर जनतालाई बेकुफ बनाउन खोज्ने गिरोहहरूलाई पाता फर्काएर जनताले ठेगान लगाएर पनि देशलाई सुशासन र चाहिँ चुस्त प्रशासन दिनको लागि पनि चुनाव गराउँछन् होला। भलै फागुन 21 मा नहोला, समय सर्ला। हिजो सम्झौता गर्दाखेरि पनि 6 महिनादेखि 1 वर्षभित्र छ नि।
हो,
6 महिनामा सकिएन छ भने 1 वर्ष लाग्ला, तर चुनाव हुन्छ, चुनाव गराउँछ।
भनेपछि तपाईँको विश्लेषण अनुसार यदि नेपालका न्यायको प्रशासन, नेपालको प्रशासनले सकेन भने पनि जेनजीले नै आफ्नो सम्पूर्णलाई कमान्डर दिएर सुरक्षा दिएर भने पनि संविधान चाहिँ गराउँछ, निर्वाचन चाहिँ गराउँछ।
निर्वाचन यस्तो हो, निर्वाचन नहुने बित्तिकै देश शून्यमा जान्छ, राजनीतिक अस्थिरता पैदा हुन्छ।
अहिलेको सरकारले सक्दैन चलाउन।
त्यसलाई सुन्नुहोस् न, चुनाव गर्न नदिनु भनेको देशलाई अस्थिरतातिर धकेल्नु हो। यसको जिम्मेवारी कसले लिनुपर्छ? जसले चुनाव गर्न चाहँदैन, गर्न दिँदैन र गर्न मान्दैन उसले लिनुपर्छ। भोलि जनताले उसलाई छोड्छ त?
भनेपछि संविधानमा भित्र बसेर चुनावमा जाँदिन भन्नु पनि देशको विद्रोह गर्नु हो।
यो संविधान भित्रै बसेर यो सरकारले चुनाव गराउँछु भन्दा नमान्नु भनेको म यो संविधान मान्दिनँ भन्नु हो। यो संविधान नमान्नु भनेको यो संविधान बाहिर जानु हो। बाहिर जानु भनेको यिनीहरू ध्वस्त हुनु हो।
त्यसो भए आज बाह्रमा जुन घटना घट्यो नि, नेतामाथि कालो मोसो दल्छु भन्ने नेपालको संविधानभित्र बसेर गरेका हुन् जेनजीले।
हजुर, एउटा कुरो चाहिँ के हो भने नेपालको संविधानभित्र बसेर यो सरकारले चुनाव गराउनको लागि राम्रो एउटा भूमिका निर्वाह गर्दै अगाडि बढ्दै गर्दा चुनावमा भाग लिन्न, यो सरकारले बनाएको उच्च स्तरीय छानबिन समितिलाई म टेर्दिनँ, यहाँको शासन प्रणाली म मान्दिनँ भन्नु भनेको आफूले आफैलाई चाहिँ शक्तिशाली ठान्नु होइन।
त्यसो भए त
त्यसलाई सिद्ध्याउनको लागि के चाहिन्छ भन्दा अर्को वैकल्पिक शक्ति चाहिन्छ। वैकल्पिक शक्तिले आज एट्याक गर्यो भनेर चाहिँ बुझ्नुहोस्।
वैकल्पिक शक्ति, त्यसो हो भने त जो कानुन मान्दिन, जो छानबिन समितिको लागि बोलाउँदा आउँदैनन्, उनको लागि हामी पनि डराउँदैन भनेर नयाँ प्रहरी प्रमुख पनि त तातिएको अवस्था छ। जो दानबहादुर कार्कीले भनेका छन् कि अब हामी न गुन्डा न झोले न कुनै पार्टीबाट परिचालित व्यक्ति न कुनै चोर न फटासँग डराउँछौँ, हामी कानुनलाई टेकेर अगाडि बढ्छौँ भन्दै गर्दा नेपाल प्रहरीको त्यो भनाइ सीमित रहन्छ कि भोलि व्यवहारमा पनि परिणत हुन्छ?
हजुर हजुर हजुर, मलाई जहाँसम्म लाग्छ अहिले नवनियुक्त आइजिपी दानबहादुर कार्की पटक पटक उनको नाम चर्चाको शिखरमा पुगेका पात्र हुन्। या त भुटानी शरणार्थीको कुरा होस्, या त सुशासन दिने विषयमा होस्, या त केही राजनीतिक दलका भागबण्डाका नेता कार्यकर्तालाई घोक्रेठ्याक लगाउने विषयमा होस्, त्यो पटक पटक विवादमा आएका र शिखरमा पुगेका पात्रलाई अहिले आइजिपी भएर सबैभन्दा पहिला त प्रहरीको साख जोगाउनु छ, प्रहरीको गिरेको मनोबल उठाउनु छ, सङ्गठनको इज्जत बचाउनु छ। त्यसका लागि पनि अहिलेका आइजिपीले मन, वचन र कर्मले देश र जनतातिर समर्पित हुँदै यो सरकारको हरेक क्रियाकलापलाई मानिदिनुपर्छ, मान्नुपर्ने अवस्था पनि छ।
ठुलो
त्यस कारणले पनि अहिलेका आइजिपीले पक्कै पनि यो कर्म गर्छन् कि देश र जनताका लागि न्याय हुने हरेक किसिमका निर्णयहरू गर्न यिनी सक्रिय भूमिकाका साथ लाग्छन् भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी छु।
गेम भनेकै अप्ठ्यारोमै खेल्ने हो, चुनौती नै खेल्ने हो भन्ने हुन्छ।
हजुर हजुर, एकदमै एकदमै।
तर अहिलेको प्रहरी प्रमुखलाई ठुलो चुनौती छ, एउटा सुशासन, अर्को चुनाव सम्पन्न गर्नुपर्ने, अर्को तपाईँले भन्नुभयो जस्तै प्रहरीभित्रको मनोबल गिरेको छ त्यसलाई उकास्नुपर्ने, नेताको चाकरी गर्दैनौँ है भनेर जनतालाई आश्वासन पूर्ण रूपमा दिनुपर्ने अवस्था छ।
हजुर हजुर, हो,
अब यति धेरै चुनौतीको बावजुद पनि
अवसर पनि छ नि। हेर्नुहोस्, हिजो काङ्ग्रेसको, एमालेको र माओवादीको अन्डरमा बस्नु पर्थ्यो, अब मात्र नागरिक सरकारको अन्डरमा बसे पुग्छ। नागरिक सरकारले यसरी स्वतन्त्र दियो नि, यिनले कि त भन्नु पर्यो म भागभन्डाबाट चाहिँ राजनीति गरेको भन्नु पर्यो, अन्यथा स्वतन्त्र रूपमा यिनी नागरिक भएर, नागरिकको चाहिँ नि आइजिपी भएर देश र जनताका लागि सक्रिय भूमिका निर्वाह गर्दै सुशासन कायम गर्नका लागि सक्रिय भूमिका निर्वाह गर्न पाउने अवसरमा पनि त छन् नि।
बोल। भनेपछि चुनौती सँगसँगै अवसर, चुनौती सँगसँगै अवसर।
त्यस कारणले पनि यिनलाई अवसर पनि छ।
अब के
मलाई लाग्छ अहिलेका आइजिपी दानबहादुर कार्कीले पक्कै पनि विधिको शासन र चुस्त प्रशासन जो प्रहरी माथिको विश्वसनीयता कायम गर्नको लागि अहम भूमिका निर्वाह गर्दै सक्रिय देश र जनताको लागि योगदान दिन्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
अब कसले चलाएन? अहिले यसभन्दा अगाडिको सरकारले प्रहरीलाई जुन जुन सरकार आयो प्रहरीलाई चलाएकै अवस्था थियो। उसो त हिजो नि राजसपा र माओवादीले चलाएको सरकारमा पनि प्रहरीलाई चलाएकै अवस्था हो।
हजुर हजुर हजुर
जेनजीले चलाएको छैन अलग कुरो। भोलि पूर्ण त फेरि कुनै पार्टी आयो भने प्रहरीलाई चलाउँछ कि चलाउँदैन?
हजुर। मलाई लाग्छ भोलिको दिनमा पार्टीले प्रहरी चलाउँछ भन्ने भन्दा पनि प्रहरी पार्टीसँग आत्मसमर्पण गर्न जान्छ कि जाँदैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। देश र जनताका लागि आफूले प्रहरी सङ्गठनभित्रको कर्तव्यनिष्ठा कर्मचारी बन्नको लागि लागे भने पक्कै पनि पार्टीले चलाएर केही फरक पर्दैन।
अब यसरी हेर्ने हो भने जेनजीकै कित्तामा उभिएका रासपा, जो रासपा यति बेला विवादमा छ, फुटको सङ्घारमा छ, सँगसँगै प्रवेश गर्नेको लर्को पनि उत्तिकै रूपमा अगाडि बढिरहेको छ।
हजुर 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 हजुर।
तपाईँहरू जस्ता राजनीति विश्लेषक, नेपालको लामो इतिहाससँग अध्ययन गरेको व्यक्तित्वहरूले नयाँ पुस्ता भनेर उदाएका रासपालाई कसरी चिन्छ?
सबैभन्दा पहिला वैकल्पिक शक्तिको रूपमा जसरी रासपा जन्मियो, रवि लामिछानेको एकल प्रयासबाट सम्पूर्ण अहिले जेनजी भाइ बहिनीहरूले उठाएको एजेन्डालाई एक्लै सक्रिय भूमिकाका साथ उठाएका पात्र जो रवि लामिछानेले सक्रिय भूमिका निर्वाह गर्दै रासपालाई दरिलो र बलियो बनाउँदै गएका थिए, जो रवि वैकल्पिक शक्तिलाई सकाउनको लागि सरकारले खेलेको भूमिकामा जसरी अहिले कारागारभित्र छन्, त्यो त भोलि अदालतले न्याय दिने कुरा हो, न्याय देला नदेला त्यो अदालतको निर्णयमा भर पर्ने कुरा हो। त्यसमा पनि रासपाको फुटको सवाललाई चाहिँ मैले यसरी हेरेको छु, एउटा समुद्रमा कति खोला बग्छन्, कति खोला चल्छन्, कति चाहिँ खरे बन्द हुन्छन्, यो त्योसँग मतलब राख्दैन। समुद्र चलिरहन्छ, बगिरहन्छ नि त, त्यहाँ कति खोला मिसिन्छन्, कति बन्द हुन्छन्, कति आउँछन्, कति जान्छन्, त्यसको कुनै अर्थ हुँदैन। अर्थ यति हो, रासपाले देश र जनताको लागि केही गर्छ कि गर्दैन भन्ने महत्त्वपूर्ण कुरो हो। त्यसमा पक्कै पनि वैकल्पिक शक्तिका रूपमा उदाएको कारणले हिजोकै दलसँग जोडिएर हिजोकै दलको जस्तो भूमिकामा रहेर काम गर्नुको औचित्य छैन। साँच्चै परिवर्तन खोजेका छन् जनताले, त्यसका लागि सक्रिय भूमिका निर्वाह गर्नुपर्छ र सक्रिय भूमिकाका साथ रासपाले देश र जनताका लागि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यति धेरै राजसभामा आश गरेका जनता छन्, तर राजसपा जन्माउने, राजसपाको नौरान गर्ने र राजसपाको सम्पूर्ण शिरोधार नै मै हुँ भनेका रवि लामिछाने नै भित्र भएको अवस्थामा राजसपा अब जिउनु कि मर्नु अवस्थामा छ भन्ने जुन छ,
हजुर हजुर हजुर, मलाई त्यसो लाग्दैन। जो रासपा जन्माएर एकल्लै जन्माएर 21 सिट ल्याउन सफल भएका रासपाका सभापति रवि लामिछाने भित्र भए पनि रासपाका 21 सांसदहरू बाहिर छन्। 21 पूर्व सांसदले पक्कै पनि रासपालाई अझ बलियो बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
तर राजसपा
रह्यो अहिले तपाईँले फुटको सङ्घारको कुरो गर्दै गर्दा रासपा एउटा वैकल्पिक शक्ति, त्यसमा सबै युवा शक्ति, न कुनै राजनीतिक धारबाट विचलित भएका शक्ति छन् त्यहाँ, न कुनै भ्रष्टाचारमा मुछिएका शक्ति छन् त्यहाँ, न रिटायर कर्मचारीहरू गएर बसेका छन्। केही पात्र छुटे, जोडिए र चाहिँ विभाजित भए भन्ने शब्द बेला बेलामा उच्चारणको विषय बन्छ। मलाई के लाग्छ भने जो आउनु जानु र हुनु एउटा प्लस पोइन्ट हो भने जाँदैमा अब सकियो भनेर चाहिँ त्यसलाई माइनसकै आधारमा चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। यस कारणले कि हरेक पार्टीमा आउने र जाने क्रम भइरहन्छ, त्यो स्वाभाविक हो।
त्यो स्वाभाविक हो। तर हामीले जसरी गर्छौँ नि 21 सिट भनेर गनिरहेका छौँ, राजसभामा 21 छ भनेर घमण्ड राजसभाले अहिले पनि गरेको छ, तर दुईजना हेर्नुहोस् त गइसकेको अवस्था छ।
रह्यो हजुर हजुर हो हजुर हजुर,
यदि राजसभा ठिक थियो र जनताको लागि थियो भने र साँच्चीकै नेतृत्वकर्ताकै भूमिकामा सबैजना चल्थ्यो भने ती दुई फुटेर किन गए?
त्यसको सठिक उत्तर छ, सजिलो उत्तर छ। जो रासपाको पहिलो त विधानमा छ भनिएको छ, दोस्रो चाहिँ विधानमै भएको कुरालाई अस्तिको चितवन अधिवेशनले समानुपातिकमा दोहोर्याउने कुरो बन्द गर्यो, ढोका बन्द गरिदियो।
भने झाँप्यो,
ढोका बन्द गरिदिइसकेपछि समानुपातिकबाट बनेका सांसदहरू जानु स्वाभाविक हो, किनकि उनी प्रत्यक्ष फेरि भोलि जित्न सक्दैनन्, समानुपातिकमा पाइँदैन, किन बस्नु त यहाँ?
जानु स्वाभाविक हो।
अवसरको खोजीमा आउनेहरू, एक छाक खाएर रमाउनेहरू भोलि पाउला नपाउला त्योतिर नजाउँ, आज खाइहाल्यो जे होला भनेर हेरिदिन्छन्।
भनेपछि सन्तोष र सुमना राजसभाका दुवै नेता कुचोले बढार्नु पर्ने थियो, हावाले बढाएर लग्यो भन्ने हो।
हजुर, त्यसो भन्दा पनि उनीहरू स्वार्थी पात्र थिए, स्वार्थ पुरा भयो गए। तपाईँले सुमना संसद हुनुभन्दा अगाडि सुमनाको नाम सुन्नुभएको थियो? थिएन, किनकि रवि लामिछानेको रासपाले सुमना श्रेष्ठ भन्ने जन्माइदियो।
थिएन,
सुमना श्रेष्ठ भन्नेलाई संसद मात्र बनाएन कि यतातिर लिएर गएर
मन्त्रीको कुर्सीमै थमाइदिए।
मन्त्री पनि बनाइदियो। त्यसले के हो त भन्दा उनले आफ्नो एउटा मिसन बनेर चाहिँ सार्वजनिक गर्न पाइन्, जो पार्टीको व्हिप र पार्टीको भावना अनुरूप अगाडि बढेर।
तर त्यसरी हेर्ने हो भने उहाँहरूले उठाएको मुद्दा पनि त फरक छैन। यदि सन्तोष परियारले भन्नुभएको छ कि रवि लामिछाने बाहिर हुन्थ्यो र रवि लामिछानेकै नेतृत्वमा पार्टी चल्थ्यो भने म बाहिर जाने अवस्था थिएन, किनकि उहाँसँग मेरो राम्रो संवाद छ, हामीले भनेका कुराहरू कहिले पनि इन्कार गर्नु भएन। तर अहिले राजसपा रविको नेतृत्वभन्दा बाहिर छ, देखाइएको रवि छ, तर नेतृत्व दोस्रो व्यक्तिले गरेकै कारण हामी बाहिर निक्लिनु पर्यो भनेको अवस्था छ। दुईजनाले विद्रोह गरेका छन्, विद्रोह पश्चात भागेका हुन्।
मलाई यस्तो लाग्छ के हो भने त्यहाँभित्र बसेर शक्ति सञ्चय गर्दै फरक मत राखेर चाहिँ क्रिया प्रतिक्रिया त्यहीँभित्र रहनु चाहिँ बुद्धिमानी हुन्छ। त्यहाँ छन्जेल पद रहन्जेल, त्यहाँ छन्जेल पद पाउन्जेल चाहिँ रासपा ठिक। त्यहाँबाट बाहिर निक्लिसकेपछि रासपा भन्नुहोस्, रवि भन्नुहोस्, या त बीपी भन्नुहोस्, या त स्वर्णिम भन्नुहोस्, कसैको पनि नाम जोडेर अब यी गलत भए त्यस कारणले म बाहिरी भन्दै गर्दा चाहिँ के हो भने आफ्नो अनुकूलता अनुसारको व्याख्या होइन र। त्यस कारणले रासपामा जानु थियो, रासपामा रहनु थियो, रासपा बन्नु थियो भने त्यहाँ बसेर सम्मान गर्नु थियो, रासपा छोड्नु थियो त्यस कारणले विरोध गर्नु थियो। कुरो यति मात्र हो नि त।
भनेपछि भागेर जाने बेला, त्यहाँबाट निक्लेर जाने बेला भनिन्छ मन नपरे मान्छेको सास पनि गनाउँछ भन्ने चाहिँ त्यही ढङ्गबाट दुई नेता बाहिरिनु भयो, त्यो स्वाभाविक हो।
हजुर, बस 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 बस, एकदमै अवस्था त त्यही छ त, प्रश्न छ त। हिजो मुकुलले छोड्ने बेलामा जति हङ्गामा मचाउनु भयो, त्यसपछि सर्वोच्चसम्म जानुभयो, फेरि रोइ कराई गरेर न प्रवेश पाउँछु कि भनेर तेरो अस्तित्व सकियो भनिसकेपछि रासपाबाट उहाँ सदाको लागि बाहिर हुनुभयो। सुमनाले अझै पनि नबोलाइ।